म प्रितम थापा, मेरो डेली भ्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै मेरो भ्लग म यहीँ स्टार्ट गर्छु। फाइनली आज म चाहिँ कुखुराको भाले खोज्नलाई हिँड्दैछु, कुखुराको भाले खोज्नलाई हिँड्दैछु गाइस। किनभने अब घरमा लोकल भाले अथवा लोकल पोथी खुलाउनै पर्यो गाइस हैन, किनकि प्रतीक्षालाई खुलाउन पर्छ। त्यही भएर म जाँदैछु उतै। सो त्यही हो। अब म यहीँ मेरो बाइक भाटामा आइसकेँ। म अब यहाँबाट जुम्लाङ भन्ने गाउँमा जाँदैछु। पहिला जुम्लाङ जानुभन्दा अगाडि म यहाँ गणेश दाईको घरतिर जानेछु। गणेश दाईलाई लिएर जाने भन्ने मैले सोचेको छु। अब यहाँबाट पहिला म सर अहिले म चाहिँ ल फाइनली होइन, अब यति भन्दै म यहाँबाट चाहिँ हिँडेको त्यो गाइस। ल म यहाँबाट हिँडेको। ल फाइनली अब म यहाँबाट हिँडेको गाइस। ल अब यहाँबाट म जान्छु गाइस। अहिले चाहिँ म यहीँ पुलमा छु, ढाबेको पुलमा टक्क। ल हेर्न सक्नुहुन्छ कस्तो दामी देखेको है त्यो डाँडा। आम्मामामामामा, पानीको ताल हेर्नु कस्तो निलो देखेको, कस्तो नराम्रो देखेको है। सबभन्दा नराम्रो त म होला। ल अब त्यो गाइस, अब म यहाँबाट अब सिधै जान्छु गणेश दाईको घर गएर भेट्छु। दाईको घर जाँदैछु, गणेश दाईको घरतिर जाँदाखेरि हेर्नु त घाम कस्तो दामी देखेको त्यो डाँडामा। आमा ल ल हेर्नुहोस् त गाइस, कस्तो दामी देखेको। अरे ल म गणेश दाईको घरमा गएर भेट्छु। म यहाँ गणेश दाईको घरतिर आएको, गणेश दाई नै रहेनछ, कता गएछ? कता दाई तपाईँ? कता तपाईँ?
म भन्दा घरतिर।
लुरेको घरमा हो? अनि म यहाँ चाहिँ तपाईँको घरमा आएको थिएँ त यार।
म यहाँ तल भने होइन
कहाँ भनेको थिएँ तपाईँले?
घरमा।
अँ म यहाँ तपाईँको घरमा तपाईँको मम्मी मात्रै रहेछ उता हो। घरमा नि आएको, कान्छा भाइ रहेछ यहाँ घरमा, दाउरा साउरा काटेको रहेछ। म कुरा खोज्न जान लाग्यो के। ल ल फाइनली गाइस होइन, त्यहाँ चाहिँ रमेश दाईको घरमा चाहिँ के अरे गणेश दाई चाहिँ घरमा छैन त। म अहिले यहाँ रमेश दाईको घरमा आएको छु। रमेश दाईको घरमा गणेश दाई छ अरे, त्यही भएर म आएको गाइस फाइनली होइन। अब म बाटोबाटै हिँड्दैछु गाइस। बाटो यही हो, हेर्न सक्नुहुन्छ। ऊ मेरो साथीको घर हो, दाईको पनि घर हो। ल ऊ त्यो देखिरहेको घर। म यो बाटो हिँड्नुपर्छ। मेरो अलिकति धेरै थोरै प्रब्लम भइरहेछ क्या। पहिला यो बाटो खुब हिँड्ने सानोमा, यतातिर नि पौडी खुब खेलियो गाइस। हेर्नु कस्तो दामी देखेछ है। त्यही हो गाइस, अब म यहाँबाट हिँड्दैछु सर। उता बोजै देखियो। बजै सन्चै हुनुहुन्छ? यहीँ कुखुरा खोज्न आएको, कुखुरा खोज्न आएको, पाएन होइन, जाम भनेको। खै र गणेश चिया चिया खान लाग्छ। यो बोजैकै घर पठ्याउने सट्याउने बाख्राहरू टन्नै छन्। खै त मम्मी रोटी त के खाने र खै? यहीँ टक्क मूर्ति खतरा बनाएको छ। ल म घरमा प्रवेश गरिसकेँ। मम्मी सन्चै हुनुहुन्छ?
सन्चै।
ओहो रोटी भन्दा नि के खानु रोटी। यहीँ रमेश दा लम्पसा लाएर सुतिरहेछ। यहीँ अखिल अधिकारी के गर्दै हुनुहुन्छ?
बसिरहेको यहाँ बसिरहेको।
अनि जाउँ न जाने के अखिललाई ढिलो नगरी।
अब जाने जाने भएको वेट।
यहीँ रमेश दाइ लम्पसा लाएर सुतिरहेछ।
त्यस्तो
के को जे पाए त्यही हो। कान्छा पनि आछ। ओए कान्छा, कहाँ जान त?
बस बस, कस्तो छुई छुई हिँडेको पन ओए। हेर त अखिल दाइले मलाई ल गणेश दाइलाई भेट्यो हामीले यहाँ। भेट्न त अघि तल पनि भेटेको थियो। अब हामी चाहिँ यहाँबाट सट्ट दाजुभाइ जान लाग्यो कुखुरा लिनलाई। कता जाने हामी? जुम्ला जाने को जाने?
जुम्ला त्यही घर जाने हो, ठ्याक्कै बेला पनि भयो, ठ्याक्कै समातेर दिन्छ।
उसमा के त्यो के अरे उसको घर भने होइन, त्यो के अरे पुर्ना घरमा भन्थ्यो क्या।
घर कुमारी घर ल पुरानो घर पनि जाउँ।
नभए चाहिँ एङ्गोरतिर यसो गएर घिउ पनि खोज्ने भने। दाजुभाइ चाहिँ यहाँबाट अब हामी जान्छौँ। अब सिधै बाटो अप्ठ्यारो छ, अब खिचेर जानु हुन्थ्यो। अब ठिकै छ, अब एकैचोटि जुम्लाङ गएर भेट्ने है दाइ।
ल ल ल।
आइपुग्यौँ हामी जुम्लाङ। ए गाउँ आउने भनेर आयो हो, खासै ठुलो छैन गाउँहरू, ठिकै ठिकै। यहाँ बोजूहरू पनि छ। ल हामी यही डाँडा मुनि आउने भने हो।
पाँच रहेछ अहिलेसम्म सकेन।
बोजू सन्चै हुनुहुन्छ?
म भर्खर भरपुर गएर आयो दाजु।
के भएर?
म भोलि नै सिलेसी भएर बिरामी भएर आज 2 दिन भयो।
ए
हिजो रिपोर्ट आएन। आज त्यो एक्सरेको रगतको पिसाब टिसाको सबै अझ रिपोर्ट अझै आयो। अनि
पुनः है त पुनः।
त्यही कुनै कता गयो बाबु, भोलि भर्खरै आयो।
ए ल ल, कुखुरा छ अरे भनेर सुन्यो भएर आएको। उसले भनेको थियो एक एक किलोको छ अरे।
ठिकको ठिकको छ सुत्केरीलाई बाबु। अनि अहिलेसम्म सक्दैन।
आएर दिएर ल्याउनु मिल्दैन।
अहिले अरू खाइसक्यो भोजिले अहिले भर्खर दिएर।
एकछिन गर्नु
फेरि किन बसेकन सक्दैन भयो।
भित्रै छिर्ने बेला भएपछि आफू छिर्छ है।
भित्र छिर्ने बेला भएपछि आफै छिर्छ।
एकछिन बस्नु नि त ल।
ल कुखुरा किन्न आएको,
कहाँ रक्सी आफू मम्मी रक्सीको कुरो गर्नु।
पारेको छैन पारेको है।
कुखुरालाई यहाँ समात्न पनि भएछ, टेन्सन भयो। अब एकछिन कुर्न पर्ने भयो, एकछिन कुरेरै समात्न पर्ने भयो कुखुरालाई पनि। ल ल बोजूसँग भेटेर भर्खर गफसप भयो। बोजूको घर चाहिँ त्यो हो। हस् हस्। यो कुखुरा चाहिँ लाने कुखुरा यही हो। हामीले एउटा दुइटा तिनवटा यसो त चाडा यहाँ लाने भने कुरा। यहाँ चाहिँ अरू चाहिँ सबै मसिनो खालको कुखुराहरू छ, मसिनै। ल अब यति भन्दै म अब अघि यहाँ बाइक थोरै पल्टेरै माटै हिलो हिलो लाएँ यहीँ सब टेन्सन भएर धन्दै केही भएन यार। जुत्ताहरू खुट्टाहरू सबै माटै माटो लाएर धोएको अघि जुत्ता पनि यहीँ हेर्नु चिसो भए माटै छ यतातिर फेरि। ल हेर्नुहोस् धोइधाइ गरेको टेन्सन लाग्यो यार। प्यान्ट धुनु पर्यो, प्यान्ट धुनु पर्यो, हिलो हिलो लाग्यो। ए प्यान्ट धुनु पर्यो, धुलो लाएर हैरान भयो क्या गाइस। माटो धुलो धुलो माटो लाएर हैरान। यहाँ पनि अलिकति लागेछ। तिमी ल अब म यहाँ जुत्ता सापर्दैछु है, एकछिनमा भेट्छु हजुर चाहिँ। पहिला यो गाउँतिर यो खोलातिर यो यतातिर खुब हिँड्यो, खेलियो, नाचियो, गाइयो है। है यो डाँडामा मेरो साथीको घर थियो, त्यतातिर पनि खुब बसियो, रमाइलो गऱ्यो। यो डाँडातिर मेरो साथीको घर थियो पहिला, खुब रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, खाइयो, मजासँग बसियो, गफसफ हानियो, यताउता गरियो है। ल सो त्यही हो गाइस, होइन केही छैन अब अरू भन्नु।
एकछिन उता तल उता छ यहाँ पुरा आमा सुन्दै बस्छन्।
ल फाइनली बल्ल बल्ल कुखुराहरू खोरमा पस्न थाले।
यो कुखुरा खोरमा नपसेको भएर हामी कुरेर बसेको। अझै एउटा बाँकी छ, उ त्यहाँ छ, पस्छ। अँध्यारो भइसक्यो, रिमरिम हुँदा चाहिँ। अनि त्यसपछि ट्याक्क जोकजाक गरेर अनि ट्याक्क लिएर जानेछौँ है। अब यति भन्दै अब पहिला कुखुरा समातेर लिएर गएर अनि घरमा गएर भेट्नेछौँ हामी। अब के भन्नु हजुरहरूलाई, अँध्यारो भइसक्यो। अब जोकजाक गरौँ, हिसाब किताब गरौँ, बोजूलाई पैसा दिनु पऱ्यो कुखुराको। अनि हामी यहाँबाट जानेछौँ। ल खुसी साथ याहु गर ए गर कुखुरा लिएर। चिन्ता हामी कुखुरा पनि लिएर आयौँ होइन। कुखुरा लिएर आएर अहिले रुममा बसिरहेको छौँ। फाइनली अहिले राति भइसकेको छ। ऐनामा प्रतीक्षा देखिरहेको छ साथी पनि टक्क। अनि लिएर आयौँ, कुखुरा चाहिँ काट्यौँ, पकायौँ। अब माथि त्यो बहिनीको बर्थडे थियो, त्यहीँ बर्थडेमा गएर चाहिँ टक्क खानासाना कुराहरू खाएर आयौँ। अब खै भात त खासै खान मन लागेन, त्यो खायो भने खाम्ला, नखायो भने भोलि खाम्ला भने जस्तो कुरा भयो होइन। सो त्यही नै हो गाइस। अब यति भन्दै आजको दिन चाहिँ अब यहीँ समाप्त हुन्छ होला। अब सुत्नतिर लाग्नु पर्ला। अनि भोलि फेरि भेट्नेछौँ हामी है guys. Morning guys, morning morning. हामी बिहान बिहान बजे म त्यहाँ प्रतीक्षा त्यहाँ छ, अनि त्यहाँ नानी पनि छ। हामी बसिरहेको गाइस।
आज त्यो भैँसी हेरेर देखेँ त मैले त्यो दुइटा मुर्दाहरूलाई
टक्क हामी आनन्दसँग घाम
तालाई एकछिन धुन्डार लिएर अब
तापिरहेको,
पलटिया धुन्डार लिएर आएको कि गोजी हालेर भ्याइदिएको थियो।
गोजीमा हालेको थिएँ। अनि टक्क आनन्द छ। एकछिन स्टार ताप्दैछु, अहिले बजार जानुपर्ने छ। म चाहिँ त्यहाँ दबाई लिनलाई गाउँपालिका नानीको लागि। अब त्यही हो, यहाँ आगो पनि, यहाँ कोइला पनि टक्क एउटा बोजू कोइलाको उस पनि लिएर भनेको थियो क्या, माटोको भाँडा कोइला राख्नलाई
पुनले कुन त माटो भाँडो ल्याउँथेँ भनेको मैले यत्रो यत्रो फलामको कराई भनेको लिएर माटो भाँडो
ल्याउनु पर्ला है। फलाम कडाइ राख्ने कहाँ कसरी राख्ने? ए अब म एकचोटि सोध्छु त्यो फलाम कडाइ सडाइ के के हुन्छ है। फलाम कडाइ त जे ल्याउने हुन्छ है अन्त।
फलामको कराई यत्रो कि यत्रो त्यो माटो बुक्ने हुन्छ नि, त्यहाँ रोडो छ नि माटो बोक्ने त्यस्तो
त्यही त मैले बुझिसकेँ तपाईँले भनेको। ल ल ल अब
ड्यासना त अब गरममा फेरि बाजे यहीँ घरमा ल्याउँथ्यो त्यस्तो भाँडो ल्याएको थियो कि त्यहीँ गरेको थियो कि यत्रो यत्रो कराई
ल ल फाइनली गाइस, ल त्यही हो। अब भन्छ बोजूले भनेको चाहिँ त्यो एउटा कोइला राख्नलाई यस्तोमा होइन, अर्कै एउटा डब्बा जस्तो लिएर आएर माटोको भाँडो अथवा त्यो सिमेन्टीहरू यताउता मोल्छ नि घरमा यता जा के भन्छ त्यसलाई, हो त्यो फलामको उस लिएर आइज भनेर भनेको कि बोजूले मलाई चाहिँ।
भन्छ भन्छ
अब त्यसको लागि चाहिँ बजार एकछिनमा जानेछु, अनि त्यो दबाई लिन पनि जानु लागेको। अब एकछिनमा रेडी भएर, रेडी त भइसक्यो भने पनि हुन्छ। अब यहाँबाट जान मात्रै बाँकी होला गाइस। अब जाँदा जाँदा भेटौँ न हामी। म चाहिँ अहिले यहाँ हस्पिटलमै आइसकेको छु। हस्पिटलमा आएर कुराहरूको अघि यहाँ दबाईको कुराहरू लाग्यो। काकीलाई फोन हानेको, काकीले फोन पनि उठाएन। म चाहिँ अहिले हस्पिटलमा बसिरहेको छु गाउँपालिकाको। अब म यहाँबाट फेरि घर जाँदैछु गाइस। हेलो, फाइनली गाइस अहिले चाहिँ म घर पनि आइसकेँ। अब घर गएर भेट्छु हजुरहरूलाई। पनि बोजू यहाँ के गर्दै बसेर चाहिँ सुन्तला यस्तो चिसोमा आयो बोजू, सुन्तला खाइदिएको तपाईँ?
सुन्तला सुन्तला खा
त्यही घामसाम लागेन ज्वरो आउला
आउन भनेर गर्मी दिएछ पछि।
र। ल ल ल।
यहाँ हामी दाजुभाइ हिँड्दैछौँ रोड रोडे हाइवेमा। दाइ सन्चो थिएन, दाइको खुट्टा हल्का सन्चो थिएन, अनि दबाई गरेर आएर चाहिँ गणेश दाइ र रमेश दाइ। अनि अहिले हामी हाइवेमा हिँड्दैछौँ। अघि अब बोजूसँग बसी एकछिन गफसफ गरियो, अहिले चाहिँ अब दाइसँग गफसफ गर्दैछु। बाटो बाटै हो हामी माथि रुम जान लाग्यो कि। झारेको छ टन्ने, कुन चाहिँ यस्तो साह्रो दाउरा झारेको छ। आमामा ल अनि
राम्रो छ यो दाउराहरू होइन, यताउति सबै यस्तो छ, यहाँ राम्रो छ, ढल पलन छ, यो राम्रो छ।
फाइनली होइन अहिले हामी रुममा पनि आइसक्यौँ। अब यति भन्दै होइन मेरो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। फेरि भोलि भेटौँला न्यू डे न्यू ब्लगको साथमा। अहिलेलाई चाहिँ हजुर सब बिदा लिन्छु। तपाईँको प्यारो प्रितम, हस् त, बाई।